म नआइपुगुन्जेल त्यहीँ बस। Stay there until I arrive. Until I arrive भनेको म नआइपुगुन्जेल। Arrive भनेको आइपुग्नु। Stay there until I arrive. तिमीले क्षमा नमागुन्जेल म बोल्दिन। I won't speak until you say sorry. I won't speak until you say sorry. Until को अर्थ नहुन्जेल वा नभएसम्म। Till को पनि अर्थ उही हो, नहुन्जेल वा नभएसम्म। Until को सट्टामा इंग्लिशमा till पनि भन्ने गरिन्छ, तर यो till चाहिँ प्राय औपचारिक कुराकानीमा प्रयोग हुन्छ है। सफल नहुन्जेल कोसिस गरिराख। Keep trying till you succeed. Keep trying भनेको कोसिस गरिराख। त्यसै गरी keep speaking भन्नुभयो भने बोलिराख भन्ने अर्थ हुन्छ। Keep को पछाडि ing भएको भर्ब राख्यो भने त्यो काम गरिराख्नु भन्ने अर्थ हुन्छ। कसैलाई अंग्रेजी सिकिराख भन्नु पर्यो भने के भन्ने होला त? कमेन्ट गरेर भनिदिनुस् त। मैले नभनेसम्म नजानु है। Unless I tell you, don't go. यो कमा पछाडिको don't go लाई अगाडि भने पनि एउटै अर्थ हुन्छ है। Don't go unless I tell you भन्दा पनि अर्थ उही हो। अघि भर्खरै सिकेको until र till को अर्थ पनि नहुन्जेल वा नभएसम्म, र यो शब्द unless को अर्थ पनि नहुन्जेल वा नभएसम्म। नेपाली अर्थ एउटै भए पनि अंग्रेजी अर्थ भने अलिकति फरक छ। म तपाईलाई एकछिनमा भिन्नता सम्झाउँछु। अहिले चाहिँ यो बोलेर दोहोर्याउनुस्। Unless I tell you, don't go. तपाई व्यस्त हुनुहुन्छ र तपाईले कसैलाई निर्देशन दिनुहुँदैछ, अत्यावश्यक नभएसम्म मलाई नबोलाउनु है भनेर। तपाई अंग्रेजीमा यसरी भन्नुहुन्छ, Don't call me unless it's an emergency. फेरि एकपल्ट, Don't call me unless it's an emergency. अब हेरौं unless र until को भिन्नता। पहिलो वाक्यमा छ until. Wait here until I come. म नआउन्जेल यहीँ पर्ख। म आउँछु आउँछु र त्यो म आउने समयसम्म तिमी पर्खिराख भनेको हो यो। अब दोस्रो वाक्य हेर्नुस्। Unless you pass, you won't get a license. मानिलिउ तपाई ड्राइभिङ लाइसेन्स लिन खोज्नुहुँदैछ र तपाईलाई भनिन्छ ट्रायल पास नगरेसम्म लाइसेन्स पाउँदैनौ। हो, यहाँ के कुरो आयो भने एउटा शर्तको कुरो आयो। लाइसेन्स पाउनुलाई ट्रायल पास गर्नु एउटा शर्त हो। यस अवस्थामा चाहिँ अनलेस प्रयोग गर्ने। पास नगरुन्जेल लाइसेन्स पाउँदैनौ। Unless you pass, you won't get a license. कुरो बुझ्नुभयो? समयको कुरालाई लिएर यसो नहुन्जेल भन्नुभयो भने अन्टिल भन्ने, तर यदि शर्तको कुरो आयो भने अनलेस भन्नुहोस्। लाइक भनेको जस्तो, अनलाइक भनेको जस्तो छैन वा जस्तो होइन। उनी आफ्नी आमा जस्ती छैनन्। She is unlike her mother. फेरि एकपल्ट, She is unlike her mother. You are completely unlike me. तिमी पटक्कै म जस्तो छैनौ। You are completely unlike me. हामी तपाईलाई थप मद्दत गर्नेछौँ। We will help you further. Further भनेको थप, अझ। We will help you further. Give me further information. मलाई थप जानकारी दिनुहोस्। Give me further information. अझै वा अहिलेसम्म पनि भन्नु पर्यो भने yet. ऊ अझै आएको छैन। He hasn't come yet. He hasn't come yet. तपाईले अहिलेसम्म पनि कर तिर्नु भएको छैन। You haven't paid your taxes yet. You haven't paid your taxes yet. घाउ अझै निको भएको छैन। The wound has not yet healed. Wound भनेको घाउ, heal भनेको निको हुनु। The wound has not yet healed. तिमी अझै यहाँ आउन मिल्दैन। You can't come here yet. You can't come here yet. मैले उसलाई अझै भनेको छैन।
I haven't told him yet. I haven't told him yet. तैपनि, भए पनि भन्दा पनि yet नै भन्ने। मैले उसलाई दुई पटक बोलाएँ, तैपनि ऊ आएन। I called him twice, yet he didn't come. I called him twice, yet he didn't come. यो सस्तो भए पनि धेरै उपयोगी छ। It's cheap, yet very useful. It's cheap, yet very useful. ऊ नायक र खलनायक दुवै हो। He is both a hero and a villain. He is both a hero and a villain. Both and भनेको र दुवै, यो र त्यो दुवै। यसको अर्को पनि उदाहरण हेरौं। He plays both badminton and football. ऊ ब्याडमिन्टन र फुटबल दुवै खेल्छ। He plays both badminton and football. म बिरामी थिएँ, त्यसैले आउन सकिन। I was ill, therefore I could not come. अङ्ग्रेजीमा therefore भनेको नेपालीमा त्यसैले वा त्यसकारण। म खुसी थिइनँ, त्यसकारण मैले त्यो जागिर छोडेँ। I wasn't happy, therefore I quit that job. I wasn't happy, therefore I quit that job. Quit भनेको छोड्नु वा त्याग्नु। जस्तै चुरोट खान छोड्नु भन्नु पर्यो भने quit smoking. अन्यथा, नत्र भन्नुपर्दा अङ्ग्रेजीमा else. मेरो पैसाको थैली फिर्ता गर, नत्र म प्रहरी बोलाउनेछु। Return my purse, else I will call the police. Return my purse, else I will call the police. अङ्ग्रेजीमा भन्दा यसलाई पुलिस भन्नुहोस् ल, पुलिस होइन, पुलिस। र पुलिसको अगाडि जहिले पनि द लगाउनुहोस्। पुलिस मात्र भन्न मिल्दैन, the police भन्नुपर्छ। नत्र भने, or else. मेरो साथमा हिँड, नत्र भने म जान्न। Accompany me, or else I won't go. साथ लागेर हिँड्नुलाई भनिन्छ accompany. Accompany me, or else I won't go. अरू के, अरू कुन, अरू कहाँ भन्दा त्यो अरूलाई अङ्ग्रेजीमा else भनिन्छ। तिमी अरू के चाहन्छौ? What else do you want? What else do you want? तिमी अरू कहाँ कहाँ गयौ? Where else did you go? Where else did you go? Likewise, त्यसै गरी। खाना उत्कृष्ट थियो, त्यसै गरी पार्टी पनि। The food was excellent. Likewise, the party. The food was excellent. Likewise, the party. उसलाई हेर्नुहोस् र त्यस्तै गर्नुहोस्। उसले गरे जसरी नै गर्नुहोस्। Watch him and do likewise. Watch him and do likewise. इङ्ग्लिसमा so that, नेपालीमा ताकि। मलाई पैसा दिनुहोस् ताकि म यो किन्न सकौँ। Give me money so that I can buy this. Give me money so that I can buy this. खाना टेबलमा राख्नुहोस् ताकि सबैले खान सकुन्। Put the food on the table so that everyone can eat. Put the food on the table so that everyone can eat. यो मात्र होइन, त्यो पनि भन्नुपर्दा अङ्ग्रेजीमा not only but also. वाक्य हेर्नुहोस् त, उहाँ अपरिपक्व मात्र होइन, अहंकारी पनि हुनुहुन्छ। He is not only immature but also arrogant. Immature भनेको अपरिपक्व, arrogant भनेको घमण्डी। He is not only immature but also arrogant. म नआइपुगुन्जेल त्यहीँ बस। Stay there until I arrive. Until I arrive भनेको म नआइपुगुन्जेल, arrive भनेको आइपुग्नु।
Stay there until I arrive. तिमीले क्षमा नमागुन्जेल म बोल्दिन। I won't speak until you say sorry. I won't speak until you say sorry. Until को अर्थ नहुन्जेल वा नभएसम्म। Till को पनि अर्थ उही हो, नहुन्जेल वा नभएसम्म। Until को सट्टामा इंग्लिशमा till पनि भन्ने गरिन्छ, तर यो till चाहिँ प्राय औपचारिक कुराकानीमा प्रयोग हुन्छ है। सफल नहुन्जेल कोसिस गरिराख। Keep trying till you succeed. Keep trying भनेको कोसिस गरिराख। त्यसै गरी keep speaking भन्नुभयो भने बोलिराख भन्ने अर्थ हुन्छ। Keep को पछाडि ing भएको भर्ब राख्यो भने त्यो काम गरिराख्नु भन्ने अर्थ हुन्छ। कसैलाई अंग्रेजी सिकिराख भन्नु पर्यो भने के भन्ने होला त? कमेन्ट गरेर भनिदिनुस् त। मैले नभनेसम्म नजानु है। Unless I tell you, don't go. यो कमा पछाडिको don't go लाई अगाडि भने पनि एउटै अर्थ हुन्छ है। Don't go unless I tell you भन्दा पनि अर्थ उही हो। अघि भर्खरै सिकेको until र till को अर्थ पनि नहुन्जेल वा नभएसम्म, र यो शब्द unless को अर्थ पनि नहुन्जेल वा नभएसम्म। नेपाली अर्थ एउटै भए पनि अंग्रेजी अर्थ भने अलिकति फरक छ। म तपाईलाई एकछिनमा भिन्नता सम्झाउँछु। अहिले चाहिँ यो बोलेर दोहोर्याउनुस्। Unless I tell you, don't go. तपाई व्यस्त हुनुहुन्छ र तपाईले कसैलाई निर्देशन दिनुहुँदैछ, अत्यावश्यक नभएसम्म मलाई नबोलाउनु है भनेर। तपाई अंग्रेजीमा यसरी भन्नुहुन्छ, Don't call me unless it's an emergency. फेरि एकपल्ट, Don't call me unless it's an emergency. अब हेरौं unless र until को भिन्नता। पहिलो वाक्यमा छ until. Wait here until I come. म नआउन्जेल यहीँ पर्ख। म आउँछु आउँछु र त्यो म आउने समयसम्म तिमी पर्खिराख भनेको हो यो। अब दोस्रो वाक्य हेर्नुस्। Unless you pass, you won't get a license. मानिलिउ तपाई ड्राइभिङ लाइसेन्स लिन खोज्नुहुँदैछ र तपाईलाई भनिन्छ ट्रायल पास नगरेसम्म लाइसेन्स पाउँदैनौ। हो, यहाँ के कुरो आयो भने एउटा शर्तको कुरो आयो। लाइसेन्स पाउनुलाई ट्रायल पास गर्नु एउटा शर्त हो। यस अवस्थामा चाहिँ अनलेस प्रयोग गर्ने। पास नगरुन्जेल लाइसेन्स पाउँदैनौ। Unless you pass, you won't get a license. कुरो बुझ्नुभयो? समयको कुरालाई लिएर यसो नहुन्जेल भन्नुभयो भने अन्टिल भन्ने, तर यदि शर्तको कुरो आयो भने अनलेस भन्नुहोस्। लाइक भनेको जस्तो, अनलाइक भनेको जस्तो छैन वा जस्तो होइन। उनी आफ्नी आमा जस्ती छैनन्। She is unlike her mother. फेरि एकपल्ट, She is unlike her mother. You are completely unlike me. तिमी पटक्कै म जस्तो छैनौ। You are completely unlike me. हामी तपाईलाई थप मद्दत गर्नेछौँ। We will help you further. Further भनेको थप, अझ। We will help you further. Give me further information. मलाई थप जानकारी दिनुहोस्। Give me further information. अझै वा अहिलेसम्म पनि भन्नु पर्यो भने yet. ऊ अझै आएको छैन। He hasn't come yet. He hasn't come yet. तपाईले अहिलेसम्म पनि कर तिर्नु भएको छैन। You haven't paid your taxes yet. You haven't paid your taxes yet. घाउ अझै निको भएको छैन। The wound has not yet healed. Wound भनेको घाउ, heal भनेको निको हुनु। The wound has not yet healed. तिमी अझै यहाँ आउन मिल्दैन। You can't come here yet. You can't come here yet. मैले उसलाई अझै भनेको छैन। I haven't told him yet. I haven't told him yet. तैपनि, भए पनि भन्दा पनि yet नै भन्ने।
मैले उसलाई दुई पटक बोलाएँ, तैपनि ऊ आएन। I called him twice, yet he didn't come. I called him twice, yet he didn't come. यो सस्तो भए पनि धेरै उपयोगी छ। It's cheap, yet very useful. It's cheap, yet very useful. ऊ नायक र खलनायक दुवै हो। He is both a hero and a villain. He is both a hero and a villain. Both and भनेको र दुवै, यो र त्यो दुवै। यसको अर्को पनि उदाहरण हेरौं। He plays both badminton and football. ऊ ब्याडमिन्टन र फुटबल दुवै खेल्छ। He plays both badminton and football. म बिरामी थिएँ, त्यसैले आउन सकिन। I was ill, therefore I could not come. अङ्ग्रेजीमा therefore भनेको नेपालीमा त्यसैले वा त्यसकारण। म खुसी थिइनँ, त्यसकारण मैले त्यो जागिर छोडेँ। I wasn't happy, therefore I quit that job. I wasn't happy, therefore I quit that job. Quit भनेको छोड्नु वा त्याग्नु। जस्तै चुरोट खान छोड्नु भन्नु पर्यो भने quit smoking. अन्यथा नत्र भन्नुपर्दा अङ्ग्रेजीमा else. मेरो पैसाको थैली फिर्ता गर, नत्र म प्रहरी बोलाउनेछु। Return my purse, else I will call the police. Return my purse, else I will call the police. अङ्ग्रेजीमा भन्दा यसलाई पुलिस भन्नुहोस् ल, पुलिस होइन, पुलिस। र पुलिसको अगाडि जहिले पनि द लगाउनुहोस्। पुलिस मात्र भन्न मिल्दैन, the police भन्नुपर्छ। नत्र भने or else. मेरो साथमा हिँड, नत्र भने म जान्न। Accompany me or else I won't go. साथ लागेर हिँड्नुलाई भनिन्छ accompany. Accompany me or else I won't go. अरू के, अरू कुन, अरू कहाँ भन्दा त्यो अरूलाई अङ्ग्रेजीमा else भनिन्छ। तिमी अरू के चाहन्छौ? What else do you want? What else do you want? तिमी अरू कहाँ कहाँ गयौ? Where else did you go? Where else did you go? Likewise, त्यसै गरी। खाना उत्कृष्ट थियो, त्यसै गरी पार्टी पनि। The food was excellent. Likewise, the party. The food was excellent. Likewise, the party. उसलाई हेर्नुस् र त्यस्तै गर्नुस्। उसले गरे जसरी नै गर्नुस्। Watch him and do likewise. Watch him and do likewise. इङ्ग्लिसमा so that, नेपालीमा ताकि। मलाई पैसा दिनुस् ताकि म यो किन्न सकौँ। Give me money so that I can buy this. Give me money so that I can buy this. खाना टेबलमा राख्नुस् ताकि सबैले खान सकुन्। Put the food on the table so that everyone can eat. Put the food on the table so that everyone can eat. यो मात्र होइन, त्यो पनि भन्नुपर्दा अङ्ग्रेजीमा not only but also. वाक्य हेर्नुहोस् त, उहाँ अपरिपक्व मात्र होइन, अहंकारी पनि हुनुहुन्छ। He is not only immature but also arrogant. Immature भनेको अपरिपक्व, arrogant भनेको घमण्डी। He is not only immature but also arrogant. म नआइपुगुन्जेल त्यहीँ बस। Stay there until I arrive. Until I arrive भनेको म नआइपुगुन्जेल। Arrive भनेको आइपुग्नु। Stay there until I arrive. तिमीले क्षमा नमागुन्जेल म बोल्दिन। I won't speak until you say sorry. I won't speak until you say sorry.
Until को अर्थ नहुन्जेल वा नभएसम्म। Till को पनि अर्थ उही हो, नहुन्जेल वा नभएसम्म। Until को सट्टामा इंग्लिशमा till पनि भन्ने गरिन्छ, तर यो till चाहिँ प्राय औपचारिक कुराकानीमा प्रयोग हुन्छ है। सफल नहुन्जेल कोसिस गरिराख। Keep trying till you succeed. Keep trying भनेको कोसिस गरिराख। त्यसै गरी keep speaking भन्नुभयो भने बोलिराख भन्ने अर्थ हुन्छ। Keep को पछाडि ing भएको भर्ब राख्यो भने त्यो काम गरिराख्नु भन्ने अर्थ हुन्छ। कसैलाई अंग्रेजी सिकिराख भन्नु पर्यो भने के भन्ने होला त? कमेन्ट गरेर भनिदिनुस् त। मैले नभनेसम्म नजानु है। Unless I tell you, don't go. यो कमा पछाडिको don't go लाई अगाडि भने पनि एउटै अर्थ हुन्छ है। Don't go unless I tell you भन्दा पनि अर्थ उही हो। अघि भर्खरै सिकेको until र till को अर्थ पनि नहुन्जेल वा नभएसम्म, र यो शब्द unless को अर्थ पनि नहुन्जेल वा नभएसम्म। नेपाली अर्थ एउटै भए पनि अंग्रेजी अर्थ भने अलिकति फरक छ। म तपाईलाई एकछिनमा भिन्नता सम्झाउँछु। अहिले चाहिँ यो बोलेर दोहोर्याउनुस्। Unless I tell you, don't go. तपाई व्यस्त हुनुहुन्छ र तपाईले कसैलाई निर्देशन दिनुहुँदैछ, अत्यावश्यक नभएसम्म मलाई नबोलाउनु है भनेर। तपाई अंग्रेजीमा यसरी भन्नुहुन्छ, Don't call me unless it's an emergency. फेरि एकपल्ट, Don't call me unless it's an emergency. अब हेरौं unless र until को भिन्नता। पहिलो वाक्यमा छ until. Wait here until I come. म नआउन्जेल यहीँ पर्ख। म आउँछु आउँछु र त्यो म आउने समयसम्म तिमी पर्खिराख भनेको हो यो। अब दोस्रो वाक्य हेर्नुस्। Unless you pass, you won't get a license. मानिलिउ तपाई ड्राइभिङ लाइसेन्स लिन खोज्नुहुँदैछ र तपाईलाई भनिन्छ ट्रायल पास नगरेसम्म लाइसेन्स पाउँदैनौ। हो, यहाँ के कुरो आयो भने एउटा शर्तको कुरो आयो। लाइसेन्स पाउनुलाई ट्रायल पास गर्नु एउटा शर्त हो। यस अवस्थामा चाहिँ अनलेस प्रयोग गर्ने। पास नगरुन्जेल लाइसेन्स पाउँदैनौ। Unless you pass, you won't get a license. कुरो बुझ्नुभयो? समयको कुरालाई लिएर यसो नहुन्जेल भन्नुभयो भने अन्टिल भन्ने, तर यदि शर्तको कुरो आयो भने अनलेस भन्नुहोस्। लाइक भनेको जस्तो, अनलाइक भनेको जस्तो छैन वा जस्तो होइन। उनी आफ्नी आमा जस्ती छैनन्। She is unlike her mother. फेरि एकपल्ट, She is unlike her mother. You are completely unlike me. तिमी पटक्कै म जस्तो छैनौ। You are completely unlike me. हामी तपाईलाई थप मद्दत गर्नेछौँ। We will help you further. Further भनेको थप, अझ। We will help you further. Give me further information. मलाई थप जानकारी दिनुहोस्। Give me further information. अझै वा अहिलेसम्म पनि भन्नु पर्यो भने yet. ऊ अझै आएको छैन। He hasn't come yet. He hasn't come yet. तपाईले अहिलेसम्म पनि कर तिर्नु भएको छैन। You haven't paid your taxes yet. You haven't paid your taxes yet. घाउ अझै निको भएको छैन। The wound has not yet healed. Wound भनेको घाउ, heal भनेको निको हुनु। The wound has not yet healed. तिमी अझै यहाँ आउन मिल्दैन। You can't come here yet. You can't come here yet. मैले उसलाई अझै भनेको छैन। I haven't told him yet. I haven't told him yet. तैपनि, भए पनि भन्दा पनि yet नै भन्ने। मैले उसलाई दुई पटक बोलाएँ, तैपनि ऊ आएन। I called him twice, yet he didn't come. I called him twice, yet he didn't come.
यो सस्तो भए पनि धेरै उपयोगी छ। It's cheap, yet very useful. It's cheap, yet very useful. ऊ नायक र खलनायक दुवै हो। He is both a hero and a villain. He is both a hero and a villain. Both and भनेको र दुवै, यो र त्यो दुवै। यसको अर्को पनि उदाहरण हेरौं। He plays both badminton and football. ऊ ब्याडमिन्टन र फुटबल दुवै खेल्छ। He plays both badminton and football. म बिरामी थिएँ, त्यसैले आउन सकिन। I was ill, therefore I could not come. अङ्ग्रेजीमा therefore भनेको नेपालीमा त्यसैले वा त्यसकारण। म खुसी थिइनँ, त्यसकारण मैले त्यो जागिर छोडेँ। I wasn't happy, therefore I quit that job. I wasn't happy, therefore I quit that job. Quit भनेको छोड्नु वा त्याग्नु। जस्तै चुरोट खान छोड्नु भन्नु पर्यो भने quit smoking. अन्यथा, नत्र भन्नुपर्दा अङ्ग्रेजीमा else. मेरो पैसाको थैली फिर्ता गर, नत्र म प्रहरी बोलाउनेछु। Return my purse, else I will call the police. Return my purse, else I will call the police. अङ्ग्रेजीमा भन्दा यसलाई पुलिस भन्नुहोस् ल, पुलिस होइन, पुलिस। र पुलिसको अगाडि जहिले पनि द लगाउनुहोस्। पुलिस मात्र भन्न मिल्दैन, the police भन्नुपर्छ। नत्र भने, or else. मेरो साथमा हिँड, नत्र भने म जान्न। Accompany me, or else I won't go. साथ लागेर हिँड्नुलाई भनिन्छ accompany. Accompany me, or else I won't go. अरू के, अरू कुन, अरू कहाँ भन्दा त्यो अरूलाई अङ्ग्रेजीमा else भनिन्छ। तिमी अरू के चाहन्छौ? What else do you want? What else do you want? तिमी अरू कहाँ कहाँ गयौ? Where else did you go? Where else did you go? Likewise, त्यसै गरी। खाना उत्कृष्ट थियो, त्यसै गरी पार्टी पनि। The food was excellent. Likewise, the party. The food was excellent. Likewise, the party. उसलाई हेर्नुस् र त्यस्तै गर्नुस्। उसले गरे जसरी नै गर्नुस्। Watch him and do likewise. Watch him and do likewise. इङ्ग्लिसमा so that, नेपालीमा ताकि। मलाई पैसा दिनुस् ताकि म यो किन्न सकौँ। Give me money so that I can buy this. Give me money so that I can buy this. खाना टेबलमा राख्नुस् ताकि सबैले खान सकुन्। Put the food on the table so that everyone can eat. Put the food on the table so that everyone can eat. यो मात्र होइन, त्यो पनि भन्नुपर्दा अङ्ग्रेजीमा not only but also. वाक्य हेर्नुहोस् त, उहाँ अपरिपक्व मात्र होइन, अहंकारी पनि हुनुहुन्छ। He is not only immature but also arrogant. Immature भनेको अपरिपक्व, arrogant भनेको घमण्डी। He is not only immature but also arrogant. म नआइपुगुन्जेल त्यहीँ बस। Stay there until I arrive. Until I arrive भनेको म नआइपुगुन्जेल। Arrive भनेको आइपुग्नु। Stay there until I arrive. तिमीले क्षमा नमागुन्जेल म बोल्दिन। I won't speak until you say sorry. I won't speak until you say sorry. Until को अर्थ नहुन्जेल वा नभएसम्म। Till को पनि अर्थ उही हो, नहुन्जेल वा नभएसम्म। Until को सट्टामा इङ्ग्लिसमा till पनि भन्ने गरिन्छ।
तर यो टिल चाहिँ प्राय औपचारिक कुराकानीमा प्रयोग हुन्छ है। सफल नहुन्जेल कोसिस गरिराख। Keep trying till you succeed. Keep trying भनेको कोसिस गरिराख। त्यसै गरी keep speaking भन्नुभयो भने बोलिराख भन्ने अर्थ हुन्छ। Keep को पछाडि ing भएको भर्ब राख्यो भने त्यो काम गरिराख्नु भन्ने अर्थ हुन्छ। कसैलाई अंग्रेजी सिकिराख भन्नु पर्यो भने के भन्ने होला त? कमेन्ट गरेर भनिदिनुस् त। मैले नभनेसम्म नजानु है। Unless I tell you, don't go. यो कमा पछाडिको don't go लाई अगाडि भने पनि एउटै अर्थ हुन्छ है। Don't go unless I tell you भन्दा पनि अर्थ उही हो। अघि भर्खरै सिकेको until र till को अर्थ पनि नहुन्जेल वा नभएसम्म र यो शब्द unless को अर्थ पनि नहुन्जेल वा नभएसम्म। नेपाली अर्थ एउटै भए पनि अंग्रेजी अर्थ भने अलिकति फरक छ। म तपाईलाई एकछिनमा भिन्नता सम्झाउँछु। अहिले चाहिँ यो बोलेर दोहोर्याउनुस्। Unless I tell you, don't go. तपाई व्यस्त हुनुहुन्छ र तपाईले कसैलाई निर्देशन दिनुहुँदैछ, अत्यावश्यक नभएसम्म मलाई नबोलाउनु है भनेर। तपाई अंग्रेजीमा यसरी भन्नुहुन्छ, Don't call me unless it's an emergency. फेरि एकपल्ट, Don't call me unless it's an emergency. अब हेरौं unless र until को भिन्नता। पहिलो वाक्यमा छ until. Wait here until I come. म नआउन्जेल यहीँ पर्ख। म आउँछु आउँछु र त्यो म आउने समयसम्म तिमी पर्खिराख भनेको हो यो। अब दोस्रो वाक्य हेर्नुस्। Unless you pass, you won't get a license. मानिलिउ तपाई ड्राइभिङ लाइसेन्स लिन खोज्नुहुँदैछ र तपाईलाई भनिन्छ ट्रायल पास नगरेसम्म लाइसेन्स पाउँदैनौ। हो, यहाँ के कुरो आयो भने एउटा शर्तको कुरो आयो। लाइसेन्स पाउनुलाई ट्रायल पास गर्नु एउटा शर्त हो। यस अवस्थामा चाहिँ अनलेस प्रयोग गर्ने। पास नगरुन्जेल लाइसेन्स पाउँदैनौ। Unless you pass, you won't get a license. कुरो बुझ्नुभयो? समयको कुरालाई लिएर यसो नहुन्जेल भन्नुभयो भने अन्टिल भन्ने, तर यदि शर्तको कुरो आयो भने अनलेस भन्नुहोस्। लाइक भनेको जस्तो, अनलाइक भनेको जस्तो छैन वा जस्तो होइन। उनी आफ्नी आमा जस्ती छैनन्। She is unlike her mother. फेरि एकपल्ट, She is unlike her mother. You are completely unlike me. तिमी पटक्कै म जस्तो छैनौ। You are completely unlike me. हामी तपाईलाई थप मद्दत गर्नेछौँ। We will help you further. Further भनेको थप, अझ। We will help you further. Give me further information. मलाई थप जानकारी दिनुहोस्। Give me further information. अझै वा अहिलेसम्म पनि भन्नु पर्यो भने yet. ऊ अझै आएको छैन। He hasn't come yet. He hasn't come yet. तपाईले अहिलेसम्म पनि कर तिर्नु भएको छैन। You haven't paid your taxes yet. You haven't paid your taxes yet. घाउ अझै निको भएको छैन। The wound has not yet healed. Wound भनेको घाउ, heal भनेको निको हुनु। The wound has not yet healed. तिमी अझै यहाँ आउन मिल्दैन। You can't come here yet. You can't come here yet. मैले उसलाई अझै भनेको छैन। I haven't told him yet. I haven't told him yet. तैपनि, भए पनि भन्दा पनि yet नै भन्ने। मैले उसलाई दुई पटक बोलाएँ, तैपनि ऊ आएन। I called him twice, yet he didn't come. I called him twice, yet he didn't come. यो सस्तो भए पनि धेरै उपयोगी छ। It's cheap, yet very useful. It's cheap, yet very useful.
ऊ नायक र खलनायक दुवै हो। He is both a hero and a villain. He is both a hero and a villain. Both and भनेको र दुवै, यो र त्यो दुवै। यसको अर्को पनि उदाहरण हेरौं। He plays both badminton and football. ऊ ब्याडमिन्टन र फुटबल दुवै खेल्छ। He plays both badminton and football. म बिरामी थिएँ, त्यसैले आउन सकिन। I was ill, therefore I could not come. अङ्ग्रेजीमा therefore भनेको नेपालीमा त्यसैले वा त्यसकारण। म खुसी थिइनँ, त्यसकारण मैले त्यो जागिर छोडेँ। I wasn't happy, therefore I quit that job. I wasn't happy, therefore I quit that job. Quit भनेको छोड्नु वा त्याग्नु। जस्तै चुरोट खान छोड्नु भन्नु पर्यो भने quit smoking. अन्यथा, नत्र भन्नुपर्दा अङ्ग्रेजीमा else. मेरो पैसाको थैली फिर्ता गर, नत्र म प्रहरी बोलाउनेछु। Return my purse, else I will call the police. Return my purse, else I will call the police. अङ्ग्रेजीमा भन्दा यसलाई पुलिस भन्नुहोस् ल, पुलिस होइन, पुलिस। र पुलिसको अगाडि जहिले पनि द लगाउनुहोस्। पुलिस मात्र भन्न मिल्दैन, the police भन्नुपर्छ। नत्र भने, or else. मेरो साथमा हिँड, नत्र भने म जान्न। Accompany me, or else I won't go. साथ लागेर हिँड्नुलाई भनिन्छ accompany. Accompany me, or else I won't go. अरू के, अरू कुन, अरू कहाँ भन्दा त्यो अरूलाई अङ्ग्रेजीमा else भनिन्छ। तिमी अरू के चाहन्छौ? What else do you want? What else do you want? तिमी अरू कहाँ कहाँ गयौ? Where else did you go? Where else did you go? Likewise, त्यसै गरी। खाना उत्कृष्ट थियो, त्यसै गरी पार्टी पनि। The food was excellent. Likewise, the party. The food was excellent. Likewise, the party. उसलाई हेर्नुहोस् र त्यस्तै गर्नुहोस्। उसले गरे जसरी नै गर्नुहोस्। Watch him and do likewise. Watch him and do likewise. इङ्ग्लिसमा so that, नेपालीमा ताकि। मलाई पैसा दिनुहोस् ताकि म यो किन्न सकौँ। Give me money so that I can buy this. Give me money so that I can buy this. खाना टेबलमा राख्नुहोस् ताकि सबैले खान सकुन्। Put the food on the table so that everyone can eat. Put the food on the table so that everyone can eat. यो मात्र होइन, त्यो पनि भन्नुपर्दा अङ्ग्रेजीमा not only but also. वाक्य हेर्नुहोस् त, उहाँ अपरिपक्व मात्र होइन, अहंकारी पनि हुनुहुन्छ। He is not only immature but also arrogant. Immature भनेको अपरिपक्व, arrogant भनेको घमण्डी। He is not only immature but also arrogant. म नआइपुगुन्जेल त्यहीँ बस। Stay there until I arrive. Until I arrive भनेको म नआइपुगुन्जेल। Arrive भनेको आइपुग्नु। Stay there until I arrive. तिमीले क्षमा नमागुन्जेल म बोल्दिन। I won't speak until you say sorry. I won't speak until you say sorry. Until को अर्थ नहुन्जेल वा नभएसम्म। Till को पनि अर्थ उही हो, नहुन्जेल वा नभएसम्म। Until को सट्टामा इङ्ग्लिसमा till पनि भन्ने गरिन्छ, तर यो till चाहिँ प्राय औपचारिक कुराकानीमा प्रयोग हुन्छ है। सफल नहुन्जेल कोसिस गरिराख। Keep trying till you succeed. Keep trying भनेको कोसिस गरिराख। त्यसै गरी Keep speaking भन्नुभयो भने बोलिराख भन्ने अर्थ हुन्छ। Keep को पछाडि ing भएको भर्ब राख्यो भने त्यो काम गरिराख्नु भन्ने अर्थ हुन्छ। कसैलाई अंग्रेजी सिकिराख भन्नु पर्यो भने के भन्ने होला त? कमेन्ट गरेर भनिदिनुस् त। मैले नभनेसम्म नजानु है। Unless I tell you, don't go. यो कमा पछाडिको don't go लाई अगाडि भने पनि एउटै अर्थ हुन्छ है। Don't go unless I tell you भन्दा पनि अर्थ उही हो। अघि भर्खरै सिकेको until र till को अर्थ पनि नहुन्जेल वा नभएसम्म र यो शब्द unless को अर्थ पनि नहुन्जेल वा नभएसम्म। नेपाली अर्थ एउटै भए पनि अंग्रेजी अर्थ भने अलिकति फरक छ। म तपाईलाई एकछिनमा भिन्नता सम्झाउँछु। अहिले चाहिँ यो बोलेर दोहोर्याउनुस्। Unless I tell you, don't go. तपाई व्यस्त हुनुहुन्छ र तपाईले कसैलाई निर्देशन दिनुहुँदैछ, अत्यावश्यक नभएसम्म मलाई नबोलाउनु है भनेर। तपाई अंग्रेजीमा यसरी भन्नुहुन्छ, Don't call me unless it's an emergency. फेरि एकपल्ट, Don't call me unless it's an emergency. अब हेरौं unless र until को भिन्नता। पहिलो वाक्यमा छ until. Wait here until I come. म नआउन्जेल यहीँ पर्ख। म आउँछु आउँछु र त्यो म आउने समयसम्म तिमी पर्खिराख भनेको हो यो। अब दोस्रो वाक्य हेर्नुस्। Unless you pass, you won't get a license. मानिलिउ तपाई ड्राइभिङ लाइसेन्स लिन खोज्नुहुँदैछ र तपाईलाई भनिन्छ ट्रायल पास नगरेसम्म लाइसेन्स पाउँदैनौ। हो, यहाँ के कुरो आयो भने एउटा शर्तको कुरो आयो। लाइसेन्स पाउनुलाई ट्रायल पास गर्नु एउटा शर्त हो। यस अवस्थामा चाहिँ अनलेस प्रयोग गर्ने। पास नगरुन्जेल लाइसेन्स पाउँदैनौ। Unless you pass, you won't get a license. कुरो बुझ्नुभयो? समयको कुरालाई लिएर यसो नहुन्जेल भन्नुभयो भने अन्टिल भन्ने, तर यदि शर्तको कुरो आयो भने अनलेस भन्नुहोस्। लाइक भनेको जस्तो, अनलाइक भनेको जस्तो छैन वा जस्तो होइन। उनी आफ्नी आमा जस्ती छैनन्। She is unlike her mother. फेरि एकपल्ट, She is unlike her mother. You are completely unlike me. तिमी पटक्कै म जस्तो छैनौ। You are completely unlike me. हामी तपाईलाई थप मद्दत गर्नेछौँ। We will help you further. Further भनेको थप, अझ। We will help you further. Give me further information. मलाई थप जानकारी दिनुहोस्। Give me further information. अझै वा अहिलेसम्म पनि भन्नु पर्यो भने yet. ऊ अझै आएको छैन। He hasn't come yet. He hasn't come yet. तपाईले अहिलेसम्म पनि कर तिर्नु भएको छैन। You haven't paid your taxes yet. You haven't paid your taxes yet. घाउ अझै निको भएको छैन। The wound has not yet healed. Wound भनेको घाउ, heal भनेको निको हुनु। The wound has not yet healed. तिमी अझै यहाँ आउन मिल्दैन। You can't come here yet. You can't come here yet. मैले उसलाई अझै भनेको छैन। I haven't told him yet. I haven't told him yet. तैपनि, भए पनि भन्दा पनि yet नै भन्ने। मैले उसलाई दुई पटक बोलाएँ, तैपनि ऊ आएन। I called him twice, yet he didn't come. I called him twice, yet he didn't come. यो सस्तो भए पनि धेरै उपयोगी छ। It's cheap, yet very useful. It's cheap, yet very useful. ऊ नायक र खलनायक दुवै हो। He is both a hero and a villain. He is both a hero and a villain. Both and भनेको र दुवै।
यो र त्यो दुवै। यसको अर्को पनि उदाहरण हेरौं। He plays both badminton and football. ऊ ब्याडमिन्टन र फुटबल दुवै खेल्छ। He plays both badminton and football. म बिरामी थिएँ, त्यसैले आउन सकिन। I was ill, therefore I could not come. अङ्ग्रेजीमा therefore भनेको नेपालीमा त्यसैले वा त्यसकारण। म खुसी थिइनँ, त्यसकारण मैले त्यो जागिर छोडेँ। I wasn't happy, therefore I quit that job. I wasn't happy, therefore I quit that job. Quit भनेको छोड्नु वा त्याग्नु। जस्तै चुरोट खान छोड्नु भन्नु पर्यो भने quit smoking. अन्यथा नत्र भन्नुपर्दा अङ्ग्रेजीमा else। मेरो पैसाको थैली फिर्ता गर, नत्र म प्रहरी बोलाउनेछु। Return my purse, else I will call the police. Return my purse, else I will call the police. अङ्ग्रेजीमा भन्दा यसलाई पुलिस भन्नुहोस् ल, पुलिस होइन, पुलिस। र पुलिसको अगाडि जहिले पनि द लगाउनुहोस्। पुलिस मात्र भन्न मिल्दैन, the police भन्नुपर्छ। नत्र भने or else। मेरो साथमा हिँड, नत्र भने म जान्न। Accompany me or else I won't go. साथ लागेर हिँड्नुलाई भनिन्छ accompany. Accompany me or else I won't go. अरू के, अरू कुन, अरू कहाँ भन्दा त्यो अरूलाई अङ्ग्रेजीमा else भनिन्छ। तिमी अरू के चाहन्छौ? What else do you want? What else do you want? तिमी अरू कहाँ कहाँ गयौ? Where else did you go? Where else did you go? Likewise, त्यसै गरी। खाना उत्कृष्ट थियो, त्यसै गरी पार्टी पनि। The food was excellent. Likewise, the party. The food was excellent. Likewise, the party. उसलाई हेर्नुहोस् र त्यस्तै गर्नुहोस्। उसले गरे जसरी नै गर्नुहोस्। Watch him and do likewise. Watch him and do likewise. इङ्ग्लिसमा so that, नेपालीमा ताकि। मलाई पैसा दिनुहोस् ताकि म यो किन्न सकौँ। Give me money so that I can buy this. Give me money so that I can buy this. खाना टेबलमा राख्नुहोस् ताकि सबैले खान सकुन्। Put the food on the table so that everyone can eat. Put the food on the table so that everyone can eat. यो मात्र होइन, त्यो पनि भन्नुपर्दा अङ्ग्रेजीमा not only but also. वाक्य हेर्नुहोस् त, उहाँ अपरिपक्व मात्र होइन, अहंकारी पनि हुनुहुन्छ। He is not only immature but also arrogant. Immature भनेको अपरिपक्व, arrogant भनेको घमण्डी। He is not only immature but also arrogant. म नआइपुगुन्जेल त्यहीँ बस। Stay there until I arrive. Until I arrive भनेको म नआइपुगुन्जेल। Arrive भनेको आइपुग्नु। Stay there until I arrive. तिमीले क्षमा नमागुन्जेल म बोल्दिन। I won't speak until you say sorry. I won't speak until you say sorry. Until को अर्थ नहुन्जेल वा नभएसम्म। Till को पनि अर्थ उही हो, नहुन्जेल वा नभएसम्म। Until को सट्टामा इङ्ग्लिसमा till पनि भन्ने गरिन्छ, तर यो till चाहिँ प्राय औपचारिक कुराकानीमा प्रयोग हुन्छ है। सफल नहुन्जेल कोसिस गरिराख। Keep trying till you succeed. Keep trying भनेको कोसिस गरिराख। त्यसै गरी keep speaking भन्नुभयो भने बोलिराख भन्ने अर्थ हुन्छ। Keep को पछाडि ing भएको भर्ब राख्यो भने त्यो काम गरिराख्नु भन्ने अर्थ हुन्छ। कसैलाई अंग्रेजी सिकिराख भन्नु पर्यो भने के भन्ने होला त?
कमेन्ट गरेर भनिदिनुस् त। मैले नभनेसम्म नजानु है। Unless I tell you, don't go. यो कमा पछाडिको don't go लाई अगाडि भने पनि एउटै अर्थ हुन्छ है। Don't go unless I tell you भन्दा पनि अर्थ उही हो। अघि भर्खरै सिकेको until र till को अर्थ पनि नहुन्जेल वा नभएसम्म, र यो शब्द unless को अर्थ पनि नहुन्जेल वा नभएसम्म। नेपाली अर्थ एउटै भए पनि अंग्रेजी अर्थ भने अलिकति फरक छ। म तपाईलाई एकछिनमा भिन्नता सम्झाउँछु। अहिले चाहिँ यो बोलेर दोहोर्याउनुस्। Unless I tell you, don't go. तपाई व्यस्त हुनुहुन्छ र तपाईले कसैलाई निर्देशन दिनुहुँदैछ, अत्यावश्यक नभएसम्म मलाई नबोलाउनु है भनेर। तपाई अंग्रेजीमा यसरी भन्नुहुन्छ, Don't call me unless it's an emergency. फेरि एकपल्ट, Don't call me unless it's an emergency. अब हेरौं unless र until को भिन्नता। पहिलो वाक्यमा छ until. Wait here until I come. म नआउन्जेल यहीँ पर्ख। म आउँछु आउँछु र त्यो म आउने समयसम्म तिमी पर्खिराख भनेको हो यो। अब दोस्रो वाक्य हेर्नुस्। Unless you pass, you won't get a license. मानिलिउ तपाई ड्राइभिङ लाइसेन्स लिन खोज्नुहुँदैछ र तपाईलाई भनिन्छ ट्रायल पास नगरेसम्म लाइसेन्स पाउँदैनौ। हो, यहाँ के कुरो आयो भने एउटा शर्तको कुरो आयो। लाइसेन्स पाउनुलाई ट्रायल पास गर्नु एउटा शर्त हो। यस अवस्थामा चाहिँ अनलेस प्रयोग गर्ने। पास नगरुन्जेल लाइसेन्स पाउँदैनौ। Unless you pass, you won't get a license. कुरो बुझ्नुभयो? समयको कुरालाई लिएर यसो नहुन्जेल भन्नुभयो भने अन्टिल भन्ने, तर यदि शर्तको कुरो आयो भने अनलेस भन्नुहोस्। लाइक भनेको जस्तो, अनलाइक भनेको जस्तो छैन वा जस्तो होइन। उनी आफ्नी आमा जस्ती छैनन्। She is unlike her mother. फेरि एकपल्ट, She is unlike her mother. You are completely unlike me. तिमी पटक्कै म जस्तो छैनौ। You are completely unlike me. हामी तपाईलाई थप मद्दत गर्नेछौँ। We will help you further. Further भनेको थप, अझ। We will help you further. Give me further information. मलाई थप जानकारी दिनुहोस्। Give me further information. अझै वा अहिलेसम्म पनि भन्नु पर्यो भने yet. ऊ अझै आएको छैन। He hasn't come yet. He hasn't come yet. तपाईले अहिलेसम्म पनि कर तिर्नु भएको छैन। You haven't paid your taxes yet. You haven't paid your taxes yet. घाउ अझै निको भएको छैन। The wound has not yet healed. Wound भनेको घाउ, heal भनेको निको हुनु। The wound has not yet healed. तिमी अझै यहाँ आउन मिल्दैन। You can't come here yet. You can't come here yet. मैले उसलाई अझै भनेको छैन। I haven't told him yet. I haven't told him yet. तैपनि, भए पनि भन्दा पनि yet नै भन्ने। मैले उसलाई दुई पटक बोलाएँ, तैपनि ऊ आएन। I called him twice, yet he didn't come. I called him twice, yet he didn't come. यो सस्तो भए पनि धेरै उपयोगी छ। It's cheap, yet very useful. It's cheap, yet very useful. ऊ नायक र खलनायक दुवै हो। He is both a hero and a villain. He is both a hero and a villain. Both and भनेको र दुवै, यो र त्यो दुवै। यसको अर्को पनि उदाहरण हेरौं। He plays both badminton and football. ऊ ब्याडमिन्टन र फुटबल दुवै खेल्छ।
He plays both badminton and football. म बिरामी थिएँ, त्यसैले आउन सकिन। I was ill, therefore I could not come. अङ्ग्रेजीमा therefore भनेको नेपालीमा त्यसैले वा त्यसकारण। म खुसी थिइनँ, त्यसकारण मैले त्यो जागिर छोडेँ। I wasn't happy, therefore I quit that job. I wasn't happy, therefore I quit that job. Quit भनेको छोड्नु वा त्याग्नु। जस्तै चुरोट खान छोड्नु भन्नु पर्यो भने quit smoking. अन्यथा, नत्र भन्नुपर्दा अङ्ग्रेजीमा else. मेरो पैसाको थैली फिर्ता गर, नत्र म प्रहरी बोलाउनेछु। Return my purse, else I will call the police. Return my purse, else I will call the police. अङ्ग्रेजीमा भन्दा यसलाई पुलिस भन्नुहोस् ल, पुलिस होइन, पुलिस। र पुलिसको अगाडि जहिले पनि द लगाउनुहोस्। पुलिस मात्र भन्न मिल्दैन, the police भन्नुपर्छ। नत्र भने, or else. मेरो साथमा हिँड, नत्र भने म जान्न। Accompany me, or else I won't go. साथ लागेर हिँड्नुलाई भनिन्छ accompany. Accompany me, or else I won't go. अरू के, अरू कुन, अरू कहाँ भन्दा त्यो अरूलाई अङ्ग्रेजीमा else भनिन्छ। तिमी अरू के चाहन्छौ? What else do you want? What else do you want? तिमी अरू कहाँ कहाँ गयौ? Where else did you go? Where else did you go? Likewise, त्यसै गरी। खाना उत्कृष्ट थियो, त्यसै गरी पार्टी पनि। The food was excellent. Likewise, the party. The food was excellent. Likewise, the party. उसलाई हेर्नुहोस् र त्यस्तै गर्नुहोस्। उसले गरे जसरी नै गर्नुहोस्। Watch him and do likewise. Watch him and do likewise. इङ्ग्लिसमा so that, नेपालीमा ताकि। मलाई पैसा दिनुहोस् ताकि म यो किन्न सकौँ। Give me money so that I can buy this. Give me money so that I can buy this. खाना टेबलमा राख्नुहोस् ताकि सबैले खान सकुन्। Put the food on the table so that everyone can eat. Put the food on the table so that everyone can eat. यो मात्र होइन, त्यो पनि भन्नुपर्दा अङ्ग्रेजीमा not only but also. वाक्य हेर्नुहोस् त, उहाँ अपरिपक्व मात्र होइन, अहंकारी पनि हुनुहुन्छ। He is not only immature but also arrogant. Immature भनेको अपरिपक्व, arrogant भनेको घमण्डी। He is not only immature but also arrogant.